स्नवीत न लक्ष्मणं चापि निहातुमर्हति। आदरणीय सज्जनहरू, भगवान श्री रामको अवतार। पहिला हामी रामको नामतिर जाउँ। म थोरै थोरै टुकटुकमा सम्झाउँछु ताकि तपाईँहरूलाई समझमा आओस् रामको अर्थ के हो। कसै कसैले भगवान त राम त चारवटा राम छन् भनेर व्याख्या पनि गर्दछन्। यी सबै भ्रमजालमा पार्ने खेती मात्रै हो, हैन? यी भ्रमजाल एउटा बलराम रे, एउटा परशुराम रे, एउटा राम रे, अनि अर्को के रामको घटघट बस्ने राम भनेर यसरी पनि अर्थ आएर भक्तहरूलाई दिमाग भुट्ने मात्रै काम गर्छ। राम भनेको रामै हो, त्यसको लागि कुनै सिँगार पटार गरिरहनु पर्ने जरुरी छैन, सिँगार पटार गरिरहनु पर्ने आवश्यकता नै छैन। त्यही हुनाले बरु कसैलाई हामीले बोलाउनु पर्यो भने गुरुजी आउनुभयो भनेदेखि आदरणीय सम्माननीय पूजनीय गुरुदेव फलानु भनेर भन्ने गरिन्छ, अगाडि सिँगार पटार गरेर। तर भगवानको नाम लिनु पर्यो भने हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। भगवानको नाममा कुनै सिँगार पटार छैन। हे भगवान अनन्त कोटि ब्रह्माण्ड नायक फलानु ढिकानु हे राम भन्नु पर्दै पर्दैन। राम पुग्यो यति भनेको। रामको अर्थ के हो त? व्याकरण के भन्छ भने रमन्ते योगिनो अस्मिन् इति राम। अव्युत्पन्न प्रातिपदिक र व्युत्पन्न प्रातिपदिकको रूपमा दुई प्रकारले अर्थ गरिने गरिन्छ। व्युत्पन्न प्रातिपदिकमा अर्थ गर्ने गरिन्छ रमन्ते योगिनो अस्मिन् इति राम। रमुक्रीणाम धातुबाट घय प्रत्यय भएर राम शब्द निष्पन्न हुन्छ। रामको अर्थ हो जो रमन्ते योगिनः अस्मिन्, योगीहरूको हृदयमा जो रमण गर्दछ त्यसको नाम के हो? राम। छोटोमा बुझ्नु पर्दा के, जो सबैको हृदयमा रमण गर्दछ त्यसको नाम के हो? राम हो। पहिला अर्थ बुझ्नु पर्यो। अर्थ नबुझिकन राम त भन्यो हामीलाई याद के आउँछ? दशरथजीको छोराको याद आउँछ। दशरथजीको छोराको कुनै कुनै कुरा हामीलाई मन नपर्न सक्ला, याद गर्नुहोला। दशरथजीको छोराको कुनै कुनै कुरा हामीलाई मन नपर्न सक्ला। बेला बेलामा कुरा उठाउँदै गर्दछन्, श्रीरामले सीतालाई गर्भवती भएको बेलामा वनवास पठाए, यो राम्रो गरेनन्, यो नारीमाथि अन्याय हो भनेर केही भौतिकवादीहरू तीन बितामाथि उफ्रेको हामीले सुनेका छैनौँ र सुनेका छौँ। त्यो हुनाले त्यस्ता व्यक्तिहरू यो त्यसको भावार्थ के हो, कारण के हो, यो त कुनै दिन विवेचना गर्नुलाई आज सम्भव नहोला। भगवानले गर्नुभएका कुनै कार्यहरू व्यर्थ हुँदैनन्, सबै सार्थक हुन्छन्, सबै कुनै न कुनै अर्थ दिने खालका हुन्छन्। आदरणीय भक्त सज्जनहरू, त राम शब्दको सिधा अर्थ के हो भने जो सबैको हृदयमा रमण गर्दछ, वास गर्दछ, त्यसको नाम के हो? राम। एउटा यो राम भयो। अर्को अव्युत्पन्न प्रातिपदिक रामको अर्थ कुनै प्रकारको अर्थ हुँदैन। यो चाहिँ हामी तपाईँहरूको नाम चाहिँ राम हुन्छ नि, नाम चाहिँ रामको, काम चाहिँ रावणको जस्तो हुन्छ। यो अव्युत्पन्न प्रातिपदिक हो, यसको कुनै त्यति धेरै अर्थ लागेन, हैन? रामको सिधा अर्थ जो घट घटमा निवास गर्दछ, सबैको हृदयमा निवास गर्दछ, त्यसलाई राम पनि भनिन्छ, त्यसलाई कृष्ण पनि भनिन्छ, त्यसलाई नारायण पनि भनिन्छ, त्यसलाई देवी पनि भनिन्छ, त्यसलाई हनुमान पनि भनिएला, त्यसलाई अन्य नाम पनि दिएला। तर सबैको अन्तर्गतमा मुख्य कुरो के हो भनेदेखि राम, यो भगवानको पवित्र नाम हो, भगवानको नाम। कोही कोहीले के भन्छन्, भगवानको यो नाम होइन। कोही कोहीले यहाँ ज्ञान सुनाउन पनि आउँछन्, उनीहरूले ज्ञान सुनाउँदै गर्दा के भन्दा रहेछन् भनेदेखि आदरणीय भक्त सज्जनहरू, उनीहरूले के भन्छन् भनेदेखि गर्भमा जीवले लिएको नाम अर्कै हो, यो नाम अर्कै हो भनेर पनि भ्रम फैलाउने गर्दछ। त्यो केही होइन, यो सबै भ्रम फैलाउने भनेर अर्कालाई भनेर हिँड्छन्, उनीहरू आफै स्वयं भ्रम फैलाएर हिँडेका हुन्छन्। शास्त्रीय हुँदैन। शास्त्रले साधु सन्त सज्जनहरूले भनेको विषय त्यो होइन। राम रामै हो। रामको कुनै अरू धेरै व्याख्या गर्नु परेन। राम माने यति बुझ्नुहोस्। पहिला हामी नाममा गयौँ। राम माने भगवानको जो घट घटमा छ, जो कणकणमा छ, जो सबैको हृदयमा निवास गर्दछ, जो भक्तहरूको भावनालाई हेरेर प्रकट हुने गर्दछ, त्यसको नाम हो राम। बोले श्री रामचन्द्र भगवान की। अब भगवानको नाम राम, रामको पछाडि फेरि चन्द्र पनि जोडिएको छ। यो चन्द्र के हो? यो चन्द्र भनेको के हो? भगवानको नाम त राम हुँदै हो, फेरि यो चन्द्र कहाँबाट आएछ भन्ने कुरा पनि मनमा लाग्छ। एकचोटि के भएछ भने श्रीराम भगवानको अवतार भएछ। हजुरहरूलाई यो कथा थाहा थियो कि थिएन? थाहा भएको भए डबल भयो, थाहा भएन भनेदेखि जानकारीको लागि पनि। भगवानको पुरा नाम रामचन्द्र भन्ने गरिन्छ। भगवान श्रीरामको अवतार भयो। भए प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी हरषित महतारी मुनि मनहारी अद्भुत रूप विचारी।
भगवान श्रीरामको अवतार हुँदाखेरि तुलसीदासजीले भन्नुहुन्छ, मास दिवस कर दिवस महिना दिनसम्म नै उज्यालो भयो रे के। राजपञ्चाध्यायको वर्णन गर्ने बेला सुखदेवजी भन्नुहुन्छ 6 महिनाको रात्रि हो भनेर। सुखदेवजी राजा परीक्षितजीलाई भन्नुहुन्छ 6 महिनाको रात्रि भयो। भगवान पिता रात्रि, त्यहाँ एउटा रात्रि मात्रै भएको, एक रात मात्रै भएको भए ता सा ते ता बहुवचनको प्रयोग हुँदैन थियो, एक वचनको प्रयोग हुन्थ्यो। भगवान अपि सा रात्रि हुनुपर्ने, भगवान अपि ता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तो मनश्चक्र योग माया उपाश्रित। त्यहाँ ताहा रात्रि भन्ने शब्दको जो ता बहुवचनको प्रयोग भएको छ। टीकाकारहरूले भाव गर्दछन्, त्यहाँ चाहिँ बहुवचनको प्रयोग हुनाले भगवान धेरै रात्रिसम्म उहाँले रास विहार गर्नुभयो भन्ने यो कुरा। रास विहार गर्दा 6 महिनाको रात्रि भनेर भन्ने गरेको सुनिएको छ। भनेदेखि भगवान श्रीरामको अवतार भएको बेलामा आदरणीय भक्त सज्जनहरू, त्यो बेलामा 1 महिनाको दिन भएछ। 1 महिनाको किन भन्दा सूर्य नारायण अगाडि नबढिकन चन्द्रमाको उदय त हुँदैन। सूर्य बढ्नु पर्यो, सूर्यद्वारा नै ग्रह परिचालित छ, सूर्य केन्द्रित छ। त्यसै कारणले गर्दाखेरि सबैले आएर राम भगवानको दर्शन गरेर गएछ। सबैले आए, दर्शन गरे, रामजीले सबैलाई आशीर्वाद दिनुभयो। तर सबै आए, दर्शन गरे, तर चन्द्रमा बिचरा आउन पाएन। चन्द्रमाले दर्शन गर्न पाएन। चन्द्रमाले दर्शन गर्न पाएपछि ऊ दुखी भएर बिचरा रोइरहेको थियो। अनि भगवान श्रीरामले थाहा पाइहाल्नुभयो, आफ्नो हृदयको कनेक्सन चन्द्रमासँग लगाउनु भयो। चन्द्रमा, सारा जगत मेरो प्राकट्यले खुसी छ, तिमी दुखी किन छौ त? प्रभु, मैले सूर्यलाई भने, हे सूर्य, तिमी अलिकति अगाडि जाऊ न, म रामको अनुहार हेर्छु। तिमी त भाग्यमानी छौ, राम त सूर्य वंशमा प्रकट हुनुभयो, तिम्रो वंशमा प्रकट हुनुभयो, तिम्रो इज्जत प्रतिष्ठा बढ्यो, कमसेकम मलाई पनि त दर्शन गर्ने सौभाग्य देऊ न त भनेको। चुप बस, तपस्या गरेर जाऊ, अहिले तिम्रो दर्शन गर्ने बेला भएको छैन भनेर सूर्यनारायणले हकार दिएछ। हकार दिएपछि बिचरा चन्द्रमा चुप लागेर बसिरहेको थियो। भगवान श्रीरामले सोध्नु भएपछि उनले वर्णन गरिदिए, तिमी दुःखी छौ हो चन्द्रमा? हो, अब पिर नगर। भले म तिम्रो वंशमा मैले अवतार लिएर आइन, द्वापरयुगको अन्तमा हे चन्द्रमा म तिम्रै वंशमा अवतार लिएर आउँछु। बुझ्यौ? चन्द्र वंशमै म कृष्णको रूपमा अवतार लिएर आउँछु, तिम्रो वंशमा आउँछु। एउटा तिमीलाई आशीर्वाद दिए। दोस्रो आशीर्वाद के दिए भनेदेखि यो त्रेतायुगमा मैले अवतार लिइरहँदाखेरि अब सबैले मलाई श्रीराम श्रीराम भन्ने गर्दछन् भनेदेखि अब उपरान्त मेरो पुरा नाममा तिम्रो नाम जोडिएरै उच्चारण हुनेछ, रामचन्द्र मलाई भन्नेछन्, बुझ्यौ भनेर यो आशीर्वाद दिनुभयो। त्यस पछाडि भगवान श्रीरामको नाम चाहिँ रामचन्द्र भन्ने नामले प्रसिद्ध भयो। श्री रामचन्द्र भगवान की। यो भयो रामको नामको बारेमा यहाँहरूलाई मैले स्मरण गराएँ। अब रामको
नामलाई पूरा गर्ने चन्द्रमा जोडेर रामचन्द्र यो नाम भयो। अब रामको अवतार किन? राम के को लागि चाहियो? हैन, रावणलाई मार्नलाई चाहिएन त? रावणलाई अरूले मार्नै सक्दैन थिए। त्यस्तो कुरा पनि हुन्छ। जसको कारणले गर्दा जो कस्तो छ त ईश्वर, यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट्।
भगवान कस्तो हुनुहुन्छ त भन्दा जन्माद्यस्य यतः, यतः परमात्मना अस्य जगतः जन्माद्यस्य भवति यस्मात्, जो जसको संकल्प शक्तिद्वारा भगवानको महत्तालाई पनि बुझिराख्नु आदरणीय सज्जनहरू, जसले केवल संकल्प गर्यो वृक्षरन्तो मनश्चक्रे, म सारा जगतको सृष्टि गर्छु, म एक छु, म बहुत हुँ भनेर संकल्प गर्नाले मात्रै यो सारा जगत आफै हलचल हलचल भएर सृष्टि हुन्छ। जसले अब त भयो भनेपछि आफैमा तिरोहित गर्दछ, संहार गर्दछ। जसले संकल्प गर्नाले सारा जगत प्रकट र सारा जगत संहार हुन्छ, त्यो प्रभुले रावणलाई मार्नको लागि चाहिँ अवतार लिएर आउनुपर्छ र? पर्दै पर्दैन, जरुरी नै छैन। रावणको भित्र रहेको चेतन त त्यही परमात्माको चेतन होइन र? त्यही त हो। हामीले लिइरहेको श्वास पनि त्यही परमात्माको चेतन त होइन र? त्यही त हो। हंस उडेर गयो, मान्छे मरेपछि यसको हंस उडेर गयो, त्यो हंस कसको हो त? परमहंसको। हंस स्वरूप, हंस स्वरूप अवतार मच्युतमात्म योगम, भगवान हंस स्वरूप हुनुहुन्छ, हंस स्वरूप हुनुहुन्छ। आदरणीय भक्त सज्जनहरू, त भगवानको अवतार किन जरुरी नै छ? संकल्प गर्दा भइहाल्छ। ल रावण मरिगए, सकियो, त्यत्रो लफडै गर्नु पर्दैन थियो हैन। फलानु जन्म सकिएको, सिद्धिको। तर श्रीमद् भागवतकार श्री शुकदेव स्वामी भन्नुहुन्छ, नै नै, भगवानको अवतार राक्षसहरूको संहारको लागि मात्रै होइन। र श्रीमद् भगवद् गीताकार पनि भन्नुहुन्छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृताम् धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्म संस्थापनार्थाय, धर्मको बोध गराउनको लागि परमात्माको अवतार हो। अब जस्तो बच्चालाई पढ पढ भन्यो, स्कुलबाट विद्या के अरे किताब पनि किनेर ल्याइयो, किताब पनि आयो, किताब लगेर अगाडि तिर्स्याइदिएर बच्चालाई पढ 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 भनेर भन्दा अब त्यसले पढ्छ? त्यसले के बुझ्छ र पढ्छ? गणितका सूत्रहरू दियो, त्यसले के बुझ्छ र? त्यसलाई के गर्नुपर्छ भने आमा बुवाले नै पढाउनुपर्छ, शिक्षकले नै पढाउनुपर्छ, पढ्ने यसरी हो भनेर सिकाउनुपर्छ, पढेर प्रयोगमा यसरी ल्याउने बाबु भनेर भन्नुपर्छ, अनि मात्रै उसले त्यो किताबको उपयोग गर्न सक्दछ। गाडी त छ नि, चलाउन आउँदैन, गाडी त आफै चल्दैन, त्यसलाई पनि हामीले गएर ट्रेनिङ लिनु पर्यो, सिक्नु पर्यो, अनि मात्रै चल्न सक्छ, नभए चल्न सक्दैन। आदरणीय भक्त सज्जनहरू, त्यस्तै प्रकारले भगवानले वेदमा वर्णन गरिसक्नुभयो, वेदोखिलो धर्म मूलम, धर्मको मूल मर्म भनेको नै वेद हो। वेदले धर्म यसरी गर्नुपर्छ भनेर सिकाइसक्यो। अब सिकाइसकेपछि हामीले सिक्या खोइ त? हामीलाई थाहा नै छैन। आमा बुवालाई नमस्कार गर्नु, ढोग दिनु, ढोग्नु भन्ने नै थाहा छैन भने ढोग्ने कसरी? मन्दिरमा गएर दर्शन गर्नु, दर्शन गर्ने नै थाहा छैन, दर्शन गर्ने कसरी? दर्शन गर्न जान भए त पलाञ्चोक भगवतीको दर्शन गर्न आउनुभयो भने आएँ, कतिवटा हात हो भने थाहा नै छैन। प्रवचन सुनेर आउनुभयो भने आएँ, के सुन्नु भने त्यो त थाहा नै छैन। हो, त्यही हुनाले
गर्न, स्पर्शन गर्न, आचरण गर्न, व्यवहार गर्न हामीलाई चाहिन्छ कि बाँच्न र मर्न पनि हामीले सिक्नु पर्छ। त्यो कसरी सिक्ने र कसले सिकाउने? जसले बनायो त्यसले सिकाउने है। आमा बाउले छोरछोरीलाई पढ पढ भने चाहिँ भर्ना पनि उनीहरूले लगेर गर्ने त हो स्कुलमा, अर्काले त लगेर हाल्दैन। जसले पढ भन्छ त्यसले नै भर्ना गर्ने हो, अर्काले त गरिदिँदैन। जसले पढ भन्दैन उसले भर्ना गर्दैन। त्यो जसले धर्म गर, नियममा बस भनेर भन्छ, नियममा बस्न सिकाउने त उसैले हो। त्यही भएर भगवानको अवतार राक्षसहरूको मार्नको लागि होइन, अपितु मर्त्य अवतार स्त्रीह मर्त्य शिक्षणम् रक्षो वधायैव न केवलं विभो। कुतोऽन्यथा स्याद्रमतस्व आत्मना सीता कृतानि व्यसनानीश्वरस्य। मर्त्य अवतारस्तु इह मर्त्य शिक्षणम्। वास्तवमा भगवानको अवतार किन हुँदो रहेछ त भनेदेखि मर्त्यलोकमा जन्मेका, मर्त्यलोकमा भगवानले अवतार लिएर आउनुको मुख्य प्रयोजन नै के हो त भने मर्त्यलोकमा जन्मेका प्राणीहरूलाई कसरी जिन्दगी चलाउने, आहार विहार व्यवहार विचार कसरी गर्ने, जिउने कसरी, मर्ने कसरी, धर्म कसरी गर्ने, अधर्म किन गर्नु हुँदैन भन्ने विषयको ट्रेनिङ दिनको लागि आफूले गरेर देखाउनु भयो। रामको अब आफूले के गरेर देखाउनु भयो त? अन्यथा भगवानलाई सीताको वियोग किन हुने? जसलाई चराचर जगतको सबै कुराको बारेमा जानकारी छ त्यसलाई थाहा हुँदैन सीता कसले लग्यो भन्ने थाहा हुँदैन, समुद्रमा तरेर जानुपर्छ भन्ने कुरा थाहा हुँदैन र? सबै कुरा थाहा हुन्छ, तर थाहा हुँदा हुँदै पनि अह भगवान लीला गरिरहनु भएको छ। हजुरले रामायण सुनिरहनु भएको छ। रामायण एउटा प्रसङ्ग आउँदछ। भगवान श्रीराम जब जंगलमा सीताको वियोगमा भ्रमण गर्न लाग्नुभयो, हे खग मृग हे मधुकर श्रेणी, तुम देखौ सीता मृगनयनी। भगवान श्रीरामलाई यो होस पनि भएन कि सोध्नुपर्ने कसलाई भनेर। प्रेम जब प्रगाढ हुँदछ, प्रेम जब प्रगाढ हुन्छ, उसले कसलाई सोध्ने र कसलाई नसोध्ने भन्ने होसै हुँदैन। जसले प्रेम गरेको हुन्छ, कहिलेकाहीँ आफ्ना सन्तानहरूको माया, आफ्नो प्रेमिकाको या प्रेमीको माया हुन्छ नि, ऊ अगाडि नभए पनि ऊ बडबडाइरहेको हुन्छ, होइन मायालु तिमीले मेरो मनको कुरा साँच्चै नै बुझिनौ। उसको अगाडि नहुँदा पनि उसले मनमा नै भनिरहेको हुन्छ, ऊ एक्लै कुरा गरिरहेको हुन्छ, मैले तिम्रो लागि के गरिनँ भन त, खाँदा खाँदैको घाँस छोडे, बस्दा बस्दैको बास छोडे, आमा छोडे, बुवा छोडे, सबै नाता गोता छोडे, आज तिमीले मलाई यसरी टेढो आँख लगाएर जान्छौ, कसरी सकेको होला तिमीले भनेर त्यो आफै बडबडाउन थाल्छ। त्यो बडबडाउने के त, जब प्रेम माथि चढ्न थाल्दछ, उसले फोटो हेर्दा पनि आफ्नै प्रेमिका या प्रेमीको अनुहार देख्दछ, अरूको फोटो हेरे पनि कसैले त्यस्तै, कसैले लुगा लाएर हिँडिरहेको छ भने पनि उसलाई महसुस हुन्छ, उसलाई के लाग्छ, कतै मेरो मायालु त आइरहेको होइन, यो महसुस हुन्छ होइन। यो सबैलाई जीवनमा एक एकचोटि कुनै न कुनै तरिकाले यो महसुस हुने बेला ईश्वरले यो प्रशिक्षण हामीलाई दिइसकेको छ। आदरणीय भक्त सज्जनहरू, यो महसुस हुन्छ। त भगवान श्रीरामले आज सोध्दै हुनुहुन्छ पंक्षीहरूलाई, ए पंक्षी, मेरी सीतालाई तिमीले देखेका छौ? मेरी सीता त लैजाँदै गर्दा तिमीहरू त आकाशमा उड्छौ, आकाशमा उडेको बेलामा सीताले पक्कै पनि मेरो नाम लिएकी होलान्, राम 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 भनेकी होलान्, तिमीहरूले देखेनौ? हे मृग, तिमी त जंगलको कुना कुनामा बाटो भए पनि नभए पनि घुम्दै घुम्दै पुगेका हुन्छौ, तिमीहरूले देखेका छौ? ए पर्वत, हे वनदेवता, हे वनदेवी, हे खग मृग, हे मधुकर श्रेणी, तुम देखौ सीता मृगनयनी। यसरी भगवान श्रीराम विलाप गर्दै राम र लक्ष्मण हिँडिरहनु भएको थियो। यही बेला भगवान कैलाशमा भगवान शंकर र सती महारानीले, शिवजीले शंकर र सती महारानीले देख्नुभयो। शंकरजी त्यो लीला देखेर भाव विह्वल विह्वल भइरहनु भएको थियो। अनि देवी सतीलाई चाहिँ मन कुचुक्क भएर आयो। हेर हेर, जहिले पनि राम राम भनेर जपिरहनुहुन्थ्यो, को राम भने त यही पो राम हो। प्रभु तपाईँ किन भाव विह्वल गरेर? उहाँ त कहाँ आफ्नो श्रीमतीलाई कसले हरण गरेर रोएर हिँडिरहनु चाहिँ यही हो राम। तिमी बुझ्दिनौ सती, मेरो राम यही हो। विश्वास लागेन सतीलाई। मनमा आफ्नो शिव जस्ता ब्रह्मज्ञानी योगी महायोगी यस्ता शिवजीले भनेको कुरा उनलाई विश्वास लागेन। वास्तवमा हुन्छ के भने अत्यन्त नजिक कुनै व्यक्ति छ भने त्यो जतिसुकै ज्ञानी भए पनि उसले दिएको उपदेश चाहिँ बाल्लोमा पानी हाले जस्तो। आफ्नो श्रीमान वा श्रीमती या छोरा जतिसुकै ज्ञानी भए पनि, छोरै ज्ञानी रहेछ भने पनि यही धतुरे त हो नि, धेरै तर्क गर्छ भनेर मनमा त्यस्तो लाग्छ हैन, वास्ता हुँदैन। आफ्नो आमा बुवा ज्ञानी हुँदो रहेछ भने पनि अत्यन्त नजिक भएको बेलामा हे सधैँ भनिरहने त हो नि, वास्ता लाग्दैन। अत्यन्त नजिक भएपछि त्यसको उपदेश काम लाग्दैन क्या। राम्रो कुरा भने पनि जहर जस्तो हुन्छ। यो पनि यहीबाट पाठ सिक्न सकिन्छ। सायद तपाईँहरूलाई पनि अनुभव भएकै होला होइन। राम्रो कुरा भन्नु घरमा पच्दै पच्दैन, अनि भने गरिदिँदैन, रिस उठ्छ, अनि रिसाएर गाली गरेर फेरि पनि पच्दैन। गाली नगरौँ आफूलाई पच्दैन, गाली गरेर उनीहरूलाई पच्दैन, अनि मनमुटाव हुन्छ। अनि ज्योतिषी तान्त्रिक मान्त्रिक माता धामी झाँक्री कतातिर हुन्छ, मन्दिर छेउछाउ छ कि छैन, अनि झारफुक भाकल साकल के के गर्नुहुन्छ, अनि त्यतातिरको कुदाइ बढी हुन थाल्दछ। जसले हृदयमा रहेको परमात्मालाई देख्यो उसलाई कहीँ जानु पर्दैन। हृदयमा रहेको परमात्मालाई देख्यो उसलाई कहीँ जानु पर्दैन। आँखा बन्द गरेर हे नारायण हे गोविन्द भनेर सम्झिदियो भने त्यतिले नै पुग्छ। हृदयमा देख्न नसकुन्जेलसम्म चाहिँ बाहिर जाने। हृदयमा देख्न सुरु भएपछि हलुवा बनाउन नजानुन्जेलसम्म अरूले हलुवा बनाइरहेको हेर्ने हो। बनाउन जानिसकेपछि बनाइदिन बाबु भनेपछि खुरुक्क आफै बनाइहालिन्छ। किन बनाइन्छ? त्यो बनाउने प्रक्रिया आफ्नो छातीभित्र नै रहन्छ। त्यसो हुनाले सीताप्रति रामप्रति देवी सतीको शङ्का भयो। अनि शङ्का भएपछि ठिकै छ, म परीक्षा लिन जाउँ भनेपछि भगवान शङ्करले केही भन्नुभयो। अनि भगवान शङ्करले अब नजा भन्दा यिनको मन दुख्छ, घरकी बुढीको मन दुख्नु पनि ठिक होइन। जा भनौँ भने गलत गर्दैछिन् भन्ने थाहा छँदैछ। त्यो हुनाले कहिलेकाहीँ कुनै कुनै विषय यस्तो परिदिन्छ घरमा, त्यो बेलामा चुप्प लाएर बस्नु नै राम्रो हुन्छ। यो पाठ पनि यहाँले सिकेर धेरै धेरै मुख चिलायो भने घरमा एउटाको पक्ष लिएर कुरा गर्नु हुँदैन। कहिलेकाहीँ यस्तो अवस्था सिर्जना हुन्छ, छोरालाई हेर्नु, बुढीको पक्ष लियो आमा रिसाउने, आमाको पक्ष लियो बुढी रिसाउने। त्यस्तो बेला मुखा टेक्लाउने अथवा मलाई त कहाँबाट फोन आयो भनेर नक्कली फोन आयो भनेर कुद्दा पनि राम्रो हुन्छ होइन। कहिलेकाहीँ त्यस्तो परिदिन्छ, कहिलेकाहीँ यस्ता व्यवहार भइदिन्छ। बरु पछि के गर्ने भनेदेखि पछि आफ्नो श्रीमतीलाई सम्झाउनु पर्ने, एक्लै सम्झाउने, है कति कचकच गर्छ छोडिदेऊ न, आमाको स्वभाव यस्तो छ भन्दा जान्दा जान्दै अब तिमी प्रतिकार गरेर के गर्छौ भन त, अब आमालाई अहिले जिउँदै पिण्ड खुवाइदिनु त, लु तिमी आफै भन त। उसलाई एक्लै सम्झाउने, आमालाई पनि बुहारी यस्तै छ भने चाहिँ यसो राखेर आफ्नै छोरी हो भनेर यसो माया गर्नु न, यो बुहारीको ठाउँमा तपाईँको छोरी भए के गर्नुहुन्थ्यो, यस्तै गर्नुहुन्थ्यो? सम्झाउने, पछि सम्झाउने। तर त्यहाँ न्यायाधीश भनेर ओइ कसो मेरी आमालाई कुरा आउँछ, त्यो भन्नु पनि उचित हुँदैन, आमाको पक्ष लिनु पनि उचित हुँदैन। कहिलेकाहीँ त्यस्तो परिस्थिति परिदिन्छ। सायद हजुरहरूलाई पनि किस्ताबन्दीमा नपरेको चाहिँ पक्कै होइन। गोविन्द भगवान की, भक्तवत्सल भगवान की। अनि ती हुनाले भगवान शङ्करले के गर्नुभयो त भने देवी सती, यो कथाबाट सिक्ने यस्तै कुरा हो, कथाबाट सिक्ने यही कुरा हो। कथाबाट, पुराणहरूबाट, रामायणबाट सिक्ने भनेको जीवन कसरी चलाउने भनेर। यो चलाउने कसरी जान्दैन, टेक्निक नजानिसकेपछि जान्ने बन्छ, जान्ने भनेपछि बिग्रिहाल्छ। धेरै जान्ने पनि भन्नु हुँदैन। कहिलेकाहीँ कुनै कुनै अवस्थामा नबोलिदिँदै राम्रो हुन्छ। तर नबोलिकन नहुने स्थितिमा मात्रै बोल्नु पर्दछ। त्यति विवेक गर्नको लागि चाहिँ सत्सङ्ग नै चाहिन्छ। सत्सङ्ग नै चाहिन्छ। अब होला तपाईँको शत्रु, अब म बोल्दिनँ यो शत्रुसँग भनेर भन्नुभएको थियो। अब बोल्न त बोल्नु भएको थिएन। अब हिँड्दै जाँदा नजिक तलाब रहेछ, होइन, नजिक तलाब रहेछ, तलाबमा शत्रु चिप्लेर फ्ल्याट्टै लडिहाल्यो। अब त्यो मर्ने भयो। अब मर्ने भइसकेपछि म शत्रु बोल्दिनँ भनेर त्यहाँ घाँटी फुलाएर हिँड्नुभयो भने दुनियाँले तपाईँलाई सराप्छ, तैँले नै मारेको हो, दुनियाँले सराप्छ। त्यो बेलामा बोल्छु बोल्दिनँ भने उद्धार गरिदिनुपर्छ, शत्रु निक्लिनहोस्, प्राण कसैको नजाओस्, यो कुराको विवेक गर्नै पर्छ। त्यो भएर सबै ठाउँमा बोल्नु उचित पनि हुँदैन, सबै ठाउँमा नबोल्नु पनि उचित हुँदैन। त्यो चाहिँ छुट्याउन सक्ने क्षमता चाहिँ हृदयको कालो सफा भयो भने मात्रै जान्न सकिन्छ, नभए मरे मरोस् न त भनेर त्यहाँबाट हामी मुन्टो बढाएर हिँड्छौँ, त्यसको केही न केही दोष आफूलाई लाग्छ। त्यही हुनाले देवी सती गई। सती जाँदाखेरि के गरिन् त उनले भनेदेखि देवी सती त्यहाँ गएर सीताको रूप धारण गरिन्। सीताको रूप धारण गरेर रुखको एउटा कुनातिर यसो ओठ लाएर बसिन्। राम र लक्ष्मण, हे सीता, ए भाउजू भनेर राम लक्ष्मण भन्दै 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 आइरहनु भएको थियो। देवी सीता सती चाहिँ सीताको रूप धारण गरेको त्यो देखेपछि राम अनि सतीले के सोचिन् भने अब त मलाई देखेपछि भाउजू तपाईँ कहाँ जानुभएको थियो भनेर सोध्ने हो कि, रामजीले मेरी सीता भनेर अङ्कमाल गर्न आउने हो कि भन्ने लागेको थियो। उनको आशा गयो पानीमा। देवी सतीलाई देख्ने बित्तिकै भगवान श्रीराम र लक्ष्मणजीले साष्टाङ्ग दण्ड प्रणाम गरेर भन्नुभयो, माता सती हजुर एक्लै जङ्गलमा, खोइ त भोलेनाथ भनेको अब बोल्नु भयो। सीताको रूप धारण गरेर आएको। अब भगवान राम र लक्ष्मणले नै प्रणाम गरिदिइसकेपछि त अब बोल्नु भएन। निचोर्दा त्यही एक थोपो रगत आउने स्थिति भइहाल्यो। त्यहाँबाट सरक्क फर्किनुभयो, शङ्कर भगवानमा जानुभयो। शङ्कर भगवानले भन्नुभयो, देवी तिमीले परीक्षा लियौ त भनेको, अब लिउ भनौ भनेदेखि पोलपट्टि खुलिसक्यो, नलिउ भन्यो भने के भन्नु, अनि झुटो बोलिदियो, अब मैले त लिइनँ भनेर। त्यो दिनबाट शङ्कर भगवानले सतीलाई त्याग दिनुभयो। सतीलाई जहिले पनि बायाँ भागमा राख्नुहुन्थ्यो, त्यो दिनबाट सतीलाई दायाँ भागमा राख्न लाग्नुभयो। किन भने देवी सीता मेरी माता हुन्, माताको स्वरूप धारण गरेको कारणले गर्दा म यिनलाई आफ्नो श्रीमतीको दर्जा त कुनै हालतमा दिन सक्दिनँ भनेर दायाँ राख्नु। अब यहाँबाट पनि सिक्ने के त भनेदेखि हाम्रो संस्कृतिमा कतिसम्मको ठुलो भाव रहेछ। भगवान शङ्करले हामीलाई उपदेश के दिइरहनु भएको छ भने आफ्नो श्रीमतीले आमाको रूप धारण गर्दा पनि श्रीमतीको रूपमा उनले स्वीकार गर्नु भएन भनेपछि हामीले जसलाई जब एकछिन रूप बदल्दा त उनमा त्यो भाव आमाको आयो भने जसलाई हामीहरू दिदी बहिनी भनेर भन्दछौँ, अब तिनीहरूमा चाहिँ भाव परिवर्तन गरेर व्यवहार यो गर्नु उचित हुँदैन भन्ने कुरा यसरी रामायणले दिन्छ। रामायणको कथा मात्रै बाहिर सुनेर हुँदैन आदरणीय सज्जनहरू, तर रामको जीवनशैली एउटा छुट्टै छ। रामको जीवनशैली एउटा छुट्टै छ। भगवान श्रीरामको यो आदर्श हो। यो आदर्शका कुराहरू भगवानले हामीलाई सिकाइरहनु भएको छ। रामायणको कथाले हामीलाई बाटो देखाइरहेको छ, यो यो तरिकाले हाम्रा जीवनका व्यवहारहरू हुनुपर्दछ भनेर। बुवा र आमा कति सकसमा पर्नुभयो, म मोटामोटी मात्रै भन्छु, धेरै भन्दिनँ। बुवा र आमा दशरथजीले प्रतिज्ञा गर्नुभएको थियो, कैकेयी तिमीले जे वरदान माग्छौ त्यही दिन्छु भनेर त्यही बेलाको जमानामा प्रतिज्ञा गर्नुभएको थियो। अहिले आएर कैकेयी के भन्छन्, मलाई यही बेला चाहियो वरदान, त्यो पनि 14 भरतलाई राज्याभिषेक, रामलाई 14 वर्ष वनवास। अब दशरथजीलाई कस्तो सकस पर्यो, न श्रीमतीलाई दिएको वचन फिर्ता लिनु, रघुकुल रीति सदा चलिआई प्राण जाई मर वचन नाई नजाई, न फिर्ता लिन मिल्यो, न भनेदेखि वचन पालन गर्नको लागि छोराछोरीलाई भन्न मिल्ने, बहुत घाँडो भयो। यस्तो घाँडो अवस्थामा भगवान श्रीरामले यदि चाहेको भए दशरथलाई बन्दी बनाएर, लक्ष्मणजीले त भन्नुभएको थियो यस्ता क्रामी बाउको पुच्छर लागेर हुँदैन, लोकले तपाईँलाई मानेका छन्, हे श्रीराम, तपाईँले आदेश दिनुहोस्, म सबलाई यहाँ भएकालाई बन्दी बनाइदिन्छु। भरत र शत्रुघ्न पनि बढी बोल्न थाले र आएर निहुँ खोज्न थाले भने तिनीहरूलाई पनि म परास्त गरिदिन्छु। हे श्रीराम, म तपाईँको विपरीत जान सक्दिनँ, आज्ञा मात्र दिनुहोस् भनेर लक्ष्मणजीले स्वयं श्रीरामसँग यो भनेका थिए। र भगवान श्रीरामले भन्नुभयो, लक्ष्मण आवेगमा नआऊ, मर्यादा भनेको मर्यादा नै हो, आवेगमा आउनु हुँदैन। रिसको झोकमा जे पाए त्यही बोल्न पनि मिल्दैन। हरेक केही व्यक्तिसँग हामीले बोल्नु पर्दाखेरि टाउको झुकाउनु पर्दछ, आफूले कमजोरी गरे भए। त्यो हुनाले यो बेलामा चुप लाग तिमी। लक्ष्मणजी शान्त हुनुभयो। यदि श्रीरामले चाहेको भए वनवास जानुहुन्न थियो, राज्याभिषेक उनको हुन सक्थ्यो, तर पनि मातु पिता सुजन हितवाणी विनय विचार गरे मनमानी भनिएको छ। आमा बुबा हितैषी मित्रले भनेको कुरामा चाहिँ प्रश्न खडा कहिल्यै नगर्नु। एउटा कथा याद आयो, त्यो सुनाएर म कथालाई लगभग नारायण गर्छु। गोविन्द भगवान की आदरणीय भक्त सज्जन, दुईजना मित्रहरू धन कमाउनको लागि विदेश जाँदै रहेछ। विदेश भनौँ अथवा अब गोदावरीको रहेछ भनेदेखि अब कैलालीतिर, विराटनगरतिर जाँदै रहेछ। गाडीको सुविधा थिएन, पैदल जाँदै थिए, व्यापार गर्नु थियो। दुईजना अत्यन्त विश्वासीला मित्रहरू थिए। जाँदै गर्दा जाँदै गर्दा बाटामा भोक लाग्यो। घनघोर जङ्गल, एउटा ठुलो रुख रहेछ। त्यो रुखको छारी मुनि बसे अनि आमाहरूले पठाएको जे खाजा थियो त्यो खाए, भोजन गरे। अनि गरिसकेपछि अनि एउटा साथीलाई निन्द्रा लागेछ। साथी मलाई निन्द्रा लाग्यो, के गरौँ भनेको, अब दुवैजना चाहिँ नसुतौँ, किन भनेदेखि केही सामान हामीसँग छ, हामी व्यापार गर्न हिँडेको, दुईजना सुत्नु हुँदैन, एकजना चाहिँ सुतौँ, एकजना चाहिँ सुतौँ, एकजना सुतौँ, अर्कोले पहरेदारी गरौँ भनेपछि अनि एकजना साथी सुत्यो, आफ्नो साथीको काखमै सुत्यो, काखमा सिरानी लगाएर सुत्यो। ध्यान दिएर सुन्नु होला, विश्वास कतिसम्म हुन्छ भनेर सुत्यो। अनि सुतिसकेपछि 5, 10, 15 मिनट बित्यो होला, एउटा ठुलो साँप आयो, भयानक साँप आयो। त्यो साँप आएर त्यो सुतेको साथीलाई डस्न भनेर तयार भयो। अनि काखमा साथी सुतिरहेछ, उठेर भाग्नु पनि भएन, साँपलाई भगाउन पनि नसकिने अवस्था भएन। उसले साँपलाई भनेछ, किन टोक्दैछ मेरो साथीले? मेरो साथीले त केही बिगारेको थिएन। होइन, साँप पनि चान्चुने साँप रहेछ, पूर्वजन्मको बदला लिन आएको साँप रहेछ। साँपले भन्यो कि यो तिम्रो साथीले मेरो पूर्वजन्ममा आफन्तलाई मारिदिएको थियो, त्यसको बदला लिनको लागि म आएको थिएँ, त्यसलाई म मार्दैछु। ए बाबा, पूर्वजन्मको बदला अहिले लिएर हुन्छ र? पूर्वै जन्ममा लिएको भए भइहाल्थ्यो नि त, त्यो बेलामा लिन पाइएन, अहिले लिन्छु। होइन, त्यसो नगर, यसको बदलामा म के गरौँ भन त? बरु मलाई तिमीले टोकिदेऊ न त, मेरो साथीलाई नटोक। होइन, म यसैलाई टोक्छु, तिमीलाई टोक्दिनँ। यसको बदलामा के गरौँ भन्दा धेरै अनुनय विनय गरेपछि त्यो साँपले भनेछ, यदि यसको गर्दनको रगत एक मुठी तिमीले मलाई दिन्छौ र मैले यसको रगत चाट्न पाएँ भने म यसलाई डस्दिनँ। त्यसको ठिक छ। के गर्यो साथीले भने आफ्नो थैलाबाट चक्कु निकाल्यो। चक्कु निकालेर आफ्नो साथीको गर्दनको बाहिरी भाग, अब पुरै काट्नु त किन परेको थियो, रगतै निकाल्नु परेको थियो, बाहिरी भाग उसले सर्र काट्दै दियो। अब काट्दाखेरि मान्छेलाई दुख्दैन र उठ्दैन र उठ्छ नि त। तर साथीको आँखा खुल्यो, अह केही भनेन, चुप लाएर बस्यो। रगत दियो, त्यो रगत सर्पलाई दियो, सर्पले त्यो रगत चाट्यो, गयो। एकछिन पछाडि उसको आँखा खुल्यो, आया आया गरेर दुख्यो। अनि उसले यो पनि सोधेन मेरो गलाबाट किन रगत आयो, यो पनि सोधेन। अनि त्यो जसले रगत दिएको थियो साथीले भन्यो, मित्र मैले तिम्रो गलामा छुरी चलाउँदै थिएँ, तिम्रो निन्द्रा यति मस्त, होइन होइन, मस्त थिएन, म सुनिरहेको थिएँ। अनि मैले तिम्रो गलामा छुरी चलाउँदा दुख्दा तिम्रो प्राण जान्छ भने तिमीलाई डर लागेन? मलाई डर लागेन, किनकि म त्यति विश्वास गर्छु तिमीलाई। तिमीलाई म यति ठुलो विश्वास गर्छु भनेदेखि तिमीले मलाई मार्छौ भनेर म कल्पना गर्न सक्छु न। त आदरणीय सज्जनहरू, विश्वास यदि घनिष्ठ, यस्ता विश्वासीलाई व्यक्तिहरू पनि कहाँ पाउनु र? पाउन मुस्किलै छ। त आदरणीय भक्त सज्जनहरू, त भगवान श्रीरामको जुन चरित्र हो, भगवान श्रीरामको, भगवान आमा बुबा गुरुजन, आमा बुबा गुरुजन र हितैषी मित्रप्रति यति घना विश्वास हुनुपर्दछ। यो आज रामलाई राम भनेर त्यही हुनाले मानेका, आमा बुबाको आज्ञालाई पालन गरे हुनाले, नभए राम जस्ता राजा त कतिवटा भयो, कतिवटा भयो। त्यो हुनाले आमा बुवा गुरुजन र हितैषी मित्रको अब विश्वासलाई कहिले पनि तोड्नुहुन्न। भगवान श्रीराम वनवास जानुभयो, श्रीरामसँग सीता जानुभयो, सीतालाई सीताको पनि चित्त दुखाउनु भएन, लक्ष्मणजी जानुभयो, युद्ध भयो, रावण मारियो। आज रावणलाई भगवान श्रीरामले के को लागि मारे? जबकि भगवान श्रीरामले भन्नुभएको थियो सीतालाई, सीता वनमा दुःख छ, तिमी राजकुमारी हो, नजाऊ, नजाऊ न, तिमी यहीँ बस भनेको, नाइ म त जान्छु, नभए मर्छु भन्न थालेपछि अब मर त भन्नुभयो, अनि लौ त भनेर लिएर हिँडिदिनु भयो। वनमा पुगिसकेपछि नि भरत मिलापको प्रसङ्ग छ। त्यो बेलामा पनि जनक राजाले भन्नुभएको छ, जनक राजा र सुनैनाले भन्नु, छोरी तिमी चाहन्छौ भने जाउँ, जनकपुरमै बस बरु। कौशल्या सुमित्रा आदिले फेरि पनि भने, भरतजीले अनुरोध गर्नुभयो, तर सीताले मलाई यो विषय कुरै नउठाउँ, रामायण पढ्नु थाहा हुन्छ भनेपछि यति भन्दा भन्दै पनि नफर्केकी सीता, अहिलेको भाषामा भन्नुपर्दा जिद्दी भन्नुपर्छ, अहिलेको भाषामा भन्नुपर्दा जिद्दी भन्नुपर्दछ। श्रीमानलाई समस्यामा पारिदिनु त भएन नि त। जङ्गलमा आफ्नो ज्यान त जोगाउन मुस्किल मुस्किल परेको बेलामा अब श्रीमती लिएर हिँडेपछि कति गाह्रो हुन्छ होइन? अब पुच्छर लगाएर हिँडेपछि समस्या परेन। अब सीताको वनवास त भनेको थिएन। ठिक छ, लक्ष्मण त दाजुभाइ सुरक्षाको लागि जानुभयो, तर सीता त घरैमा बसेर पनि भइहाल्यो। कहिलेकाहीँ श्रीमतीले पनि यस्तो समस्या पारिदिन्छन् होइन? यो श्रीमती श्रीमान दुईटैलाई बुझ्नुपर्छ, कहिले उल्टापुल्टी आफैले बुझ्ने हो। शिक्षा एउटाको लागि मात्रै हुँदैन, दुवै पक्षको लागि। कहिलेकाहीँ यस्तो समस्या परिदिन्छन्, यो ठाउँमा चाहिँ मेरो श्रीमान गइदिए हुन्थ्यो भनेर भन्दा भुत्तुक्कै मरेर नजाने, यो ठाउँमा चाहिँ नगइदिए हुन्थ्यो भनेर चाहिँ तैँले भनेर हुन्छ भनेर बटारिने, यो चाहिँ दुईटैमा चल्छ। कहिलेकाहीँ म श्रीमान एक्लै हिँड्न खोजिरहेका हुन्छन्, एक्लै हिँडेपछि होला नि, अब मलाई पहिलेदेखि शङ्का त लागिरहेको थियो, अब मलाई शङ्का लाग्ने नै हो, फेरि बुढोले अर्को बुढीले होला। सबभन्दा बढी शङ्का हुने बुढीलाई चाहिँ यही नै हो, उमेर हुन्छ। गोविन्द भगवान की, भक्तवत्सल भगवान की। अलिकति मेसेजमा ट्याङ ट्याङ र टुङटुङ आयो भने पनि श्रीमानको कान ठाडो हुँदैन, श्रीमतीको कान ठाडो हुन थाल्छ। अनि यो त सबै देखेकै भोगेकै कुरा हो, दुईटालाई दुईटै कुरा बुझ्नु होला। तो अस्तु, यस्तो सीतालाई रावणले हरण गरेर लिएर गयो। न टेलिफोन छ, न फोन छ, न टेलिभिजन छ, यसो खोज तलास केन्द्रमा उजुरी दिउँ केही छ केही छैन। भयानक जङ्गलमा हरण गरेर लिएर गयो, लग्यो त लग्यो लग्यो, कसले लिएर गयो भने चान्चुनेले लगेन फेरि रावण। आमामामामा, आजसम्म कसैको हैसियत भएन कि भगवान शङ्कर बस्ने कैलाशलाई जुरुक्क हनुमानले पहाड उठाए जस्तो उठाएर लिएर हिँड्न सक्ने क्षमता भएको त्यो पुलस्त्य ऋषिको नाति रावण, 10वटा टाउको भएको रावण, जसलाई इन्द्रले जित्न सक्दैन, यस्तो रावणले हरण गरेर त्योसँग लड्न सक्नेको आँट चान्चुने हुनुपर्छ र हुँदैन नि त। तर भगवान श्रीरामले रिस्क लिनुभयो एउटा श्रीमतीको लागि। उहाँले चाहनुभएको भए बाटोमा नाग कन्या, देव कन्या, गन्धर्व कन्या, ऋषि कन्या श्रीरामलाई देखेर मोहित भएर हामी तपाईँसँग विवाह गर्छौँ भनेका थिए। भगवान श्रीरामले भन्नुभयो, यो जुनीमा मैले एक पत्नी व्रत धारण गरेको छु, अर्को बिहे गर्दिनँ, तिमीहरूलाई बिहे गर्नै मन छ भने तपस्या गरेर मर, अर्को जुनी कृष्ण अवतार लिएर आउँछु। हो, त्यही बेलामा भयो भनेर पुच्छर लागेर यो बेलामा मेरो एक पत्नी व्रत हो, त्यो बेलामा चाहिँ म खुला छुट दिन्छु। त्यो हुनाले भगवान कृष्णको पालामा 16,108 भए। अब राम अवतारमा त्यो थिएन।
त भगवान श्रीरामले यतिसम्म माया गर्नु होइन, जसले आफ्नो नाम छोडी, थर छोडी, गोत्र छोडी, आफ्नो विचार छोडी, आचार छोडी, सबै छोडी, माइती घर छोडी, सबै कुरा छोडेर मेरो नै श्रीमान भनेर पछाडि लागि, तपाईँ जहाँ सुत्नुहुन्छ म त्यही सुत्छु, तपाईँ जे खानुहुन्छ म त्यही खान्छु, तपाईँ जे लाउनुहुन्छ म त्यही लाउँछु, तपाईँको म सेवा गर्छु भनेर जङ्गलमा राजकुमारी जस्तो व्यक्ति आफ्नो सुख शयनलाई त्याग गरेर आए, त्यो सीतालाई यदि कसैले हरण गरेर लिएर गएको छ भने म अर्को बिहे गरेर बस्नु नै नै यो गर्नु हुँदैन भनेर भगवान श्रीरामले एउटी सीताको लागि समुद्रमा पुल बाँध्न त असम्भव नै हो, असम्भव नै हो, तर बाँधेर देखाउनु भयो। रावणलाई मार्न लगभग असम्भव नै हो, मारेरै छोड्नुभयो र सीतालाई लिएर आउनुभयो। भनेपछि आफ्नो परिवारमा श्रीमान र श्रीमतीको प्रति प्रेम कति हुनुपर्दछ यो रामायणबाट, यो सिक्ने रामायणबाट हो। रावणको कथा सुनेर मात्रै उद्धार हुने होइन कि पहिला आफ्नो घरको उद्धार गर्यो भने बाहिर उद्धार। आफ्नो घरमै समस्या छ, घरमै लङ्का छ भनेदेखि राम मन्दिर खोजेर के गर्नु प्रभु, होइन? यही कुरा हो। त सारांशमा हामीले के बुझ्यौँ त भने भगवानको अवतार किन हुन्छ त भने भगवानको अवतार हुने मुख्य प्रयोजन भनेको मर्त्यावतारस्ति अमर्त्य शिक्षणम रक्षो वधायैव न केवलम विभो। राक्षसलाई मार्नु मात्रै होइन, हामीलाई जीवनको पाठ सिकाउन भनेर आउनुभएको हो। यो भगवान श्रीरामको पवित्र चरित्रलाई मैले जे जाने संक्षेपमा यसको व्याख्या विश्लेषण, यसमा डुब्ने, यसमा रमाउनको लागि त अझै टाइम चाहिन्छ, धैर्यता चाहिन्छ। यो समयले फेरि गरौँला। आज गोदावरीको किनारामा पवित्र तीर्थस्थलमा